प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मलाई मात्रै चाहिने रहेछ, मैले मात्रै खानुपर्ने रहेछ, मैले मात्रै गर्नुपर्ने सबै। के गरेर चिलु नाटक त गरिरहने?
के बाघले जस्तो बिहान पनि गस्रिनु पर्ने कि कुकुर जस्तो गरेर भुक्नु पर्ने?
उठ्नु ओर्नु छैन, बिहान बिहान जतिखेरसम्म सुतिरहेछ, काना पौवाले ठुमुन्जेलसम्म सुतेछ। गइहाल्छ त दाउरा लिन्छ।
होइन, यो घरमा बिहान बिहानै भूत छिर्यो कि क्या हो? किन एकैचोटि बुरुक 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 उफ्रिन थाल्यो? टोइलेट गएको छुइनँ, मुख धोएको छुइनँ, काममा कुदिहाल्नु पर्ने।
त चर्पी जा, चर्पीबाट उतैबाट दाउरा लिन्छ, यो अनुहारमा गइहाल। कराएको छ, कराएको छ।
के भयो?
यसो यसो होइन, भरेदेखि यसो यसो गरेर खानी छैन यहाँ। जाऊ घट्टामा मकै लिएर पिन्नलाई।
मकै ए पिठो छैन?
पिठो छैन, जाऊ छिटो। घुमिरहने होइन यहाँ टाढा पारेर। दिदी के ला? तैँले पनि त एउटा काम यसो गरे हुन्छ नि।
के गर्ने?
के गर्नु? यहाँ गाई यसरी पसारो पारेर देखाएको छैन? पानी लिन्छ न। बिहे गरेर बिहा भए छोराको व्रतबन्ध गर्ने बेला भइसक्यो, अहिलेसम्म घरमा कसरी काम गर्ने भने ढङ्ग छैन।
चर्पीमा पानी नै रहन्छ है दिदी घरबाट।
ए
घरमा अलि सानो गाडी छैन, यत्रो सानो काटीको मान्छेले यत्रो बना गाडी बोक्ने हो?
दिदीले यत्रो पठाइ त खै म बोक्छु के छ्या?
होइन, यस्तो बटारी कान्छो यहाँ हाजिर हुँदा हुँदै तिमीले बोक्नुपर्छ, म बोकिदिन्छु। हिँड हिँड न हिँड।
पर्दैन के?
अब मलाई त फेरि तिमीहरू जस्तो मान्छे हिँड न हिँड, मान्छे देख्यो कि माया लाग्छ, देख्नै सक्दिनँ। पख है, छिटो नै हिँड, ल हिँड हिँड, बिस्तारै हिँड है, झाडीतिर अलिअलि।
This is the नेपालमा यो बटारेको I love you त साह्रै चर्केर पो जाँदैछ त, के गरेको यसले? अलिक कुरो बुझिएन नि। होइन हो, के के गर्छौ केटाहरू यिनीहरू?
होइन हो तपाईँ के गाउँमा पहिरो आयो क्या हो? के हेरे?
के को पहिरो आउनु, यहाँ डढेलो लागिसक्यो नि। ऊ त्यो झुसेको साली होइन?
के को झुसेको? मेरो पनि त साली हो।
त्यो त हो कि अनि त्यो हात समातेको हेरौँ त, त्यो बटारेसँग बटारिएको। हौ यो गाउँमा के को गुडगुडी हो? I love you पनि यहीँ पो अघि झन्डै है गुडगुडी सानो थिएन, यहाँबाट उता जाँदैछन्, फेरि यहाँबाट कहिले पुग्छ यिनीहरू घरमा?
कुरो बिग्रिसके जस्तो छ।
बिग्रिसक्यो होइन, यो मेरो चिम्से आँखाकै अगाडि यहाँ झन्डैले अब भन्नु त हुँदैन। तर यो
ल ल ल त मेरो दाइको घर हिँडिहाल त, हिँडिहाल त, कुरो गर्नु पर्यो। ल अब
लु हो त, मलाई त फेरि त्यति कुरा गर्नु पनि आउँदैन, तिमी आफै गर है। लु जाउँ। झुसे, झुसे, झुसे भनेको उँभोबाट झुस पो झर्छ त गुटुङटुङ पारेर। झुसे, झुसे,
ए दाइ, ओ बकम फुसे,
के भयो? के
के चाहिँ भएन भनौँ न, के चाहिँ भएन यहाँ गाउँमा? वा तिम्रो बहिनी उसको साली चाहिँ उहाँ पानी लिनु पठाएको होइन?
बस्नु न बस्नु।
बस्नु।
बस्नु त ठिकै छ कि, तर यहाँनिर त बसिन सक्नु भयो नि त गाउँमा। तल्लोपट्टि त्यो के अरे केटाको नाम त बटारे कान्छोसँग बटारिएर हिँड्दैछ।
बटारे कान्छो, सबै गाउँमा हल्ला भइसक्यो।
हल्लै भइसक्यो, गाउँ बनाएर धुमचक्रो छ, गाउँमा बसिन सक्नु भयो नानीहरू।
लभ गर्ने नि एउटा ठाउँ हुन्छ नि, पँधेरामा धारामा लभ गर्दै टाँसिँदै टाँसिँदै पानी बोकिदिरहेको छ।
हो नि, हिजो आएको, हिजो आएको, आज त त्यहाँ पुरै पो त्यस्तो छ त। हामी गाउँमा इमान इज्जत र पेस्टिज भएको मान्छे बस्ने गाउँमा त्यसरी चाहिँ गुटुङटुङ गरेर चाहिँ त्यस्तो गरेर हुन्छ नि?
मलाई चाहिँ नभन्नु है, उसको बहिनी हो।
होइन यो केटीलाई भएको चाहिँ के भने?
यस्तो पो भइरहेछ यहाँ। अरे दुईटा खुट्टा टेकेर हिँड्दा केटो देख्नुहुन्न यसले, के भएको यो? आँखा झिमिक्क पारेर झिम्काइहाल्छ, मान्छे हेर्दा मात्रै सोझी जति लाग्ने हो यो।
दिदीबाट सिकियो होला नि त अलिअलि।
के मबाट सिक्नु नि?
अनि के त नि, तिमीले उ बेला त्यही आँखा झिम्काउनाले त मैले यो भोगिरहेको छु नि अहिले। त्यो बेला त्यति त्यो एउटा आँखा झिम्का कुरो नबुझ्या थियो भने मेरो जिन्दगी कहाँ पुग्थ्यो आज।
ऊ नभन्दै ठेकै आइपुगेछ। ल हेरौँ त, आफै सोधौँ त, अघि त्यहाँ धारामा के के गरेको भनेर आफै सोधौँ त। त्यो बटारे कान्छाले पानी बोक्दिएको हो कि होइन? त्यो पानीले छेपी छेपी खेलेको हो कि होइन? मेरै यो खुदको स्वयंको आफ्नै चिम्से आँखाले देखेको छेप्प हात समातेको है। लु सोधौँ त।
आज यसका मैले
ए पख पख, घर आएकी बुढीलाई जे पाए के गराउने नि के?
तिमीलाई गरेर सब भएको यसका आज मैले।
ए
तँलाई त यता आइदिन, यता आइ, कता के हो यो? के काटे आई? हामीलाई यस्तो गर्दा भएछ, तँलाई यसरी हिँड्नुपर्छ? त्यहाँ हेर्दा मान्छे लाज हुँदैन? यसलाई पैसाले उन्मत भएर बुल्ल परेर हिँड्नु परेको, उतै हिँड्या भयो हुन्थ्यो नि त। यहाँ आएर कति बेइज्जत गरेको यहाँ? तँलाई भोलि ठाउँ लगाएर जिम्मा लाउँछ, अनि एउटा भुत्तिकै खोजेर पठाइदियो नि के बाहिर निस्किस् भने आजबाट जालिस पँधेर।
चुकुल चाहिँ नलागे हुन्छ नि त।
तिमीले गरेर भयो क्या चुक्कुल नलाभ हुन्थ्यो? यहाँ मान्छे आएर त बदनाम भइसक्यो, केही नबोल भने केही न।
काजी साहब
साँचो पुत्लै लियो उनीहरूले के भन्नु डाका?
मैले भने नभन्ने भए एउटा गोप्य कुरो थियो काजी साहब।
ल ल भन्दिन, के कुरा हो भन्।
गाउँले प्रमुखले भने तपाईँ दिली जान्थे रे, डल्ले फार्सी रे, 5 पैसा बुद्धि नभएको श्वास रे। त्यति मात्रै हो र तपाईँ गाउँको सोसाकी रे, सामन्ती रे, तपाईँकै कारणले गाउँले विधान नबन्या रे, बुझ्नुभयो?
ए त्यसो पो भन्यो त्यसले। अब त्यसो त्यसले
हामीलाई के मतलब?
होइन, के भन्नुहुन्छ तपाईँ? कसले भन्यो तपाईँले मैले त्यसो भने भनेर?
कसले भन्यो भन्नेतिर नजाऊ। अब भन्ने बेला चाहिँ भन्ने, अहिले ठुलो स्वर गर्ने। तपाईँहरू पहिल्यैदेखि बोलीको ठेगान नभएहरू हो। तपाईँसित आजदेखि सम्बन्ध टुट्यो।
होइन, मैले भन्दै नमानेको कुरा के आरोप लगाएको मलाई?
गाउँले प्रमुखज्यू के भएर रन्किरहनु भएको छ नि?
होइन, त्यो काजी हो कि पाजी हो? मैले दिली मान्छे भनिरे, डल्ले फर्सी भनिरे, शोषक भनिरे, सामन्ती भनिरे, उसले गरेर गाउँले विधान नमानेको भनिरे।
खै यो कुरो त मलाई थाहा भएन हजुर, तर एउटा गोप्य कुरो थियो क्या गाउँले प्रमुखज्यू, कसैलाई नभन्ने भए हजुरलाई टक्राउँथेँ म।
भन्दिनँ भन्दिनँ, के कुरा हो भन् त?
वार्ड अध्यक्षले भने तपाईँ विदेशी दलाल रे, पढाइको नाममा कलङ्क रे, दक्षिणपन्थी रे। त्यति मात्र हो र हजुर, देशद्रोही र राष्ट्रघाती रे।
ए त्यसो पो भने त्यसले?
होइन, तपाईँलाई बाउला कुकुरले त टोकेको छैन? होइन, मैले कतिखेर र कहाँ भने यस्तो कुरा?
तपाईँले भनेन भनेर मैले पत्याउँछु, तपाईँले कस्तो बोल्नुहुन्छ भन्ने मलाई थाहा छैन। तपाईँले 100% भनेकै हो, आजैबाट तपाईँ र मेरो सम्बन्ध टुट्यो।
देख्नुभयो, त्यसै मैले यिनीहरूको विरुद्धमा बोले हो, अझै पनि यिनीहरूको जङ्गली स्वभाव गएकै छैन। वार्ड अध्यक्षज्यू होइन, के भएर रन्किरहनु भयो? खोइ एकजना अग्रगामीलाई विदेशी दलाली, पढाइको नाममा कलङ्क, राष्ट्रघाती, देशद्रोही भनेर मैले। खै यो त मलाई थाहा भएन, एउटा गोप्य कुरो छ क्या हजुर, कसैलाई नभन्ने भए हजुरलाई यसो भन्थे। ल भन त भन्, के कुरा हो? काजीले भने तपाईँ त धुर्त रे, कप्टी रे, अवसरवादी रे। त्यति मात्रै हो र हजुर, जसलाई पायो त्यसलाई मन परी बोल्ने बौला रे तपाईँ। ए त्यो गालेले त्यसो पो भन्यो मलाई, अब देख्छ त्यसले।
एकछिन एकछिन, कहाँ तपाईँ जस्तो मान्छे उसलाई थर्काउन गाह्रो हुन्छ, तपाईँको इज्जत छैन। ऊ पो तपाईँसँग माफी माग्न आउनुपर्छ यहाँ।
होइन, कसरी माफी माग्न आउँछ त यहाँ त्यो?
म छैन धुर्मुसे, म मिलाइहाल्छु नि हजुर।
के त ठिक छ।
काजी सर, फेरि अर्को गोप्य कुरो।
भन त।
वार्ड अध्यक्षले भने तपाईँ गोरु रे, फान्ना के रे, जहिले सम्पत्तिको धाक लाउने नर पशु रे।